साथीहरू, तपाईहरुको पनि फेसबुक ड्यासबोर्डमा क्रस पोस्टिङ हेरिरहेछ, जस्तो कि यहाँ हेर्दै हुनुहुन्छ क्रस पोस्टिङ पोस्ट तपाईहरुमा पनि हेराउँदैछ। यदि तपाईले क्रस पोस्टिङ गर्नुभयो भने तपाईले $1 पाउनुहुन्छ तुरुन्त। र तपाईलाई थाहा छ क्रस पोस्टिङ के हो र क्रस पोस्टिङ कसरी गरिन्छ तपाईलाई थाहा छ? यदि थाहा छैन भने साथीहरू, तपाईको लागि धेरै मस्ट इम्पोर्टेन्ट भिडियो हो। यदि तपाई एउटा फेसबुक क्रिएटर हुनुहुन्छ, फेसबुकमा तपाईले दैनिक काम गर्दै हुनुहुन्छ र तपाईहरुको पेआउट सेटअप गरिसक्नु भएको छ भने तपाईहरुको पनि क्रस पोस्टिङ आएको होला। यदि आएको छ भने तपाईले कसरी $1 6वटा ग्रुपमा सेयर गरेर कसरी $1 पाउन सक्नुहुन्छ ए टु जेड तरिका सिकाउने छु। सो तपाई भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल फर्स्ट टाइम भिजिट गर्दा प्लिज च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले नै यो च्यानलमा टेक्निक टिप्स भिडियो लिएर आउने गर्दछु र युट्युब रिलेटेड भिडियो लिएर आउने गर्दछु। सो तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला र भिडियो कस्तो लाग्यो प्लिज भिडियोलाई लाइक सेयर जरुर गर्नुहोला र कमेन्ट गर्न तपाईहरु बिर्सिनु नहुनुहोला है। सो साथीहरू, let's start.
So साथीहरू, म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु र अब म तपाईहरुलाई हेराउन र सिकाउन जाँदैछु आफ्नो फेसबुक एकाउन्टमा। सो साथीहरू, म आफ्नो फेसबुक एकाउन्ट ओपन गर्दैछु। यहाँ हेर्दै हुनुहुन्छ फेसबुक, यो फेसबुक एकाउन्टलाई मैले ओपन गरेँ। ओपन गरेपछि साथीहरू, यो मेरो रियल फेसबुक एकाउन्ट हो र एउटा यो हेर्दै हुनुहुन्छ, यो पनि मेरो रियलै फेसबुक एकाउन्ट हो, सनोज ब्लग, जुन चलिरहेछ अगाडिमा। र तपाईहरुले होइन मलाई फलो गर्नु भएको छैन भने प्लिज फलो गर्नु होला। यो चाहिँ रियल फेसबुक एकाउन्ट हो जुन यहाँ सनोज कुमार दास लेखिरहेको छ, हेर्दै हुनुहुन्छ। र ड्यासबोर्ड यहाँ हेर्दै हुनुहुन्छ, मेरोमा ड्यासबोर्ड यहाँ ड्यासबोर्ड मैले क्लिक गरेँ भने साथीहरू अब अहिले होइन क्रस पोस्टिङ अहिले यहाँ हेर्दै हुनुहुन्छ भने यहाँ हेल्प मैले केही आफ्नो पेआउटको लागि होइन रिसोल्भको लागि मैले केही पठाएको छु भने त्यही हेरिरहेछ। तर होइन साथीहरू, अहिले यो हेरिरहेछ, नत्र हिजो मैले हेरेको थिएँ क्रस पोस्टिङ आएको छ मेरोमा पनि। सो यहाँ अहिले हेरिरहेको छन् भने साथीहरू यहाँ हेर्दै हुनुहुन्छ, मोनिटाइजेसनमा क्लिक गर्नु होला र मोनिटाइजेसनमा क्लिक गरेपछि साथीहरू यहाँबाट ओपन गर्नुहोला। त्यसपछि साथीहरू तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ अर्न 178 इन एक्स्ट्रा बोनस हेराइरहेको छ नि, हेर्दै हुनुहुन्छ। र योमा क्लिक गर्नु र क्लिक गर्नुभयो भने तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र यहाँ हेर्दै हुनुहुन्छ मलाई 160 बोनस दिइरहेछ 1.5 मिलियन बिच कम्प्लिट गरेँ भने दुईवटा भिडियो अपलोड गरेर। त्यस्तै तल हेर्दै हुनुहुन्छ cross post or share 6 different post to insensitive group, बुझ्नुभयो। Admin deleting a post disqualified you from the bonus. अब भन्दैछ यदि तपाईँले 6वटा डिफ्रेन्ट डिफ्रेन्ट ग्रुपमा पोस्ट गर्नु र यदि एडमिनले एक्सेप्ट गर्यो भने तपाईँको त्यो $1 यहाँ हेर्दै हुन्छ अर्न अ $1 बोनस हेरिरहेको छ नि। यदि तपाईँको एडमिनले होइन एक्सेप्ट गरिहाल्यो भने 6वटा एक्सेप्ट गरिहाल्यो एडमिनले त तपाईँलाई $1 दिन्छु। यदि होइन त्यो तपाईँको पोस्टले गर्दा होइन तपाईँको एडमिनहरूले के गर्यो 6वटै एडमिनले डिलिट गर्यो भने त्यो पोस्ट त त्यसपछि तपाईँको निर्भर छ कि तपाईँको त्यो पोस्टको आधारमा पैसा डलर आउनेवाला छैन है, त्यो भनिरहेको छ है। सो साथीहरू अब क्रस पोस्टिङ यहाँ हेर्दै हुनुहुन्छ। अब भ्यू डिटेलमा क्लिक गर्नुभयो भने तपाईँहरूको यसरी इन्टरफेस आउँछ र इन्टरफेस आइसकेको साथीहरू तपाईँहरूलाई यहाँ हेर्दै हुनुहुन्छ 7 दिन दिएको छ, 7 दिनमा 6वटा एडमिनलाई क्रस पोस्टिङ गर्न भन्दैछ र पोस्ट गाइडलाइन छ, एडमिन एप्रुभ रिक्वायर्ड छ, बोनस टाइमिङ अपडेट छ, हेर्दै हुनुहुन्छ। अब हेर्दै हुनुहुन्छ यहाँमा के भन्दैछ, यहाँ फर्स्टमा हेर्दै हुनुहुन्छ post guidelines, when you cross post or share a post to multiple group it will only count once to award the bonus, बुझ्नुभयो। त्यस्तै छ सेकेन्डमा एडमिन एप्रुभ रिक्वायर्ड, मैले भने तपाईँलाई एडमिनले एप्रुभ रिक्वायर्ड गर्छ भने त्यसपछि त्यो भन्ने गर्छ। यहाँ त्यस्तै भन्दैछ your post must be approve to be eligible if an admin deleted your post it wasn't qualify for the bonus भन्दैछ। यदि एडमिनले डिलिट गर्यो भने त्यो पोस्टलाई क्वालिफाई गर्ने छैन हामीले बोनसमा है, त्यो भन्दैछ। अब bonus timing updating, please allow up to 3 hours for the content to be count toward the next the extra bonus भनेपछि त्यो एक्स्ट्रा बोनस हो जुन 3 आवरमा अपडेट हेरेर आउने गर्छ तपाईँलाई। अब तपाईँले यहाँ क्रस पोस्ट गर्नको लागि तपाईँहरू साथीहरू होइन तपाईँले केही क्रिएट गर्नुभएको होला भिडियो अथवा फोटो होइन, त्यो तपाईँले यहाँ क्रस पोस्टमा तपाईँहरू राख्न सक्नुहुन्छ। जस्तै यो यहाँ हेर्दै हुन्छ, यहाँ हेर्दै हुन्छ यो ग्रुप होइन, मैले जुन जुन ग्रुपमा जोइन भएको छु त्योमा हेराइरहेको छ भ्यू। अब मैले जुन ग्रुपमा जोइन भएको छैन भने त्योमा हेराइरहेको छ जोइन जोइन जोइन, हेर्दै हुनुहुन्छ यति छ है। त जस्तै मैले योमा जोइन पहिला भइहाल्दैछु है, जोइन भइहाल्दै जोइन भइहाल्दैछु, जोइन भइहाल्दैछु है, पक्नु र जोइन भइहाल्यो साथीहरू। अब जोइन भएपछि साथीहरू अब यहाँ भन्दैछ तल create a post or extra share a post, अब त्यो भन्दैछ। अब तपाईँले कुनै पोस्ट, कुनै फोटो अथवा केहीको बारेमा तपाईँले पोस्ट गर्नुभयो भने तपाईँले यहाँ जस्तै मैले यो हेर्दै हुन्छु, यो यहाँबाट स्क्रिनसट गरिहालेँ है। र अब मैले क्रिएट अ पोस्ट, अब मैले क्रिएट अ पोस्टमा क्लिक गरेँ र जुन स्क्रिन सेयर गरेँ त्यो स्क्रिन सेयर जुन मैले स्क्रिनमा होइन स्क्रिनसट गरेको थिएँ त्यो स्क्रिनसट लिइहालेँ र यसलाई मैले के गर्नु एडिट गर्दैछु। पहिला एडिट गर्नको लागि साथीहरू हेर्नु, मैले यसलाई नै तपाईँहरूको लागि जस्ट सिकाउनको लागि तपाईँहरू फोटो पनि आफ्नो फोटो पनि गर्न सक्नुहुन्छ है। यति गरेँ मैले, यति गरिदिएँ र डन गरिदिएँ, बुझ्नुभयो। अब डन गरेपछि साथीहरू यहाँ ओके डन गरिदिएँ। डन गरिसकेपछि साथीहरू यहाँ तपाईँहरूको यसरी हेराउँछ र मैले यहाँ केही लेखिदिएछु है। सो र साथीहरू यहाँ हेर्न सक्नुहुन्छ मैले लेखिदिएँ, जस्ट मैले तपाईँहरूले यो सिकाउँदैछु। तपाईँहरू यहाँ फोटो आफ्नो पनि होइन सेयर गर्न सक्नुहुन्छ अथवा तपाईँहरू कुनै केही हिमाल पहाड तपाईँहरू जुनसुकै मन लाग्छ त्यो फोटो पनि सेयर गर्न सक्नुहुन्छ है। जस्तै म तपाईँहरूलाई सिकाउनको लागि यो हेरिदिएँ र अब मैले यति लेखिदिएँ, क्रस पोस्ट सेयरबाट earn $1 highlight and Facebook post go viral यो लेखिदिएँ। अब यहाँबाट यहाँ हेर्नुहुन्छ, यहाँ छ फाइल छ, यो सेयर ग्रुप छ। अब तपाईँहरू यहाँ ट्याग गर्न सक्नुहुन्छ कसै कसैलाई, बुझ्नुभयो। मैले ट्याग गरिदिएँ एक दुईजना साथीहरूलाई मैले ट्याग गरिदिएँ र ट्याग गरिसकेपछि साथीहरू यहाँ हेर्नुहुन्छ र त्यसपछि तपाईँहरू यहाँबाट नेक्स्ट गर्नुहोला र गरिसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। साथीहरू नेक्स्ट गरिसकेपछि साथीहरू तपाईँहरू यहाँबाट तपाईँहरू सेयर गर्न सक्नुहुन्छ ग्रुपमा। त यहाँ अप मेरो देखाइरहेछ। अब सेयर गर्नको लागि साथीहरू यहाँ तपाईँहरू योमा जुन जुन तपाईँहरू जोइन हुनुभएको होला त्यो सबैमा ग्रुपमा लगाइदिनु होला। जस्तै मैले यतिमा लगायो र लगाइसकेपछि साथीहरू यहाँबाट मैले ब्याक भएँ र साथीहरू यहाँ हेर्दै हुनुहुन्छ ग्रुपमा यहाँ लेखिरहेको छ नि sharing to Facebook group 9 post selected होइन, यो हेरिरहेको छ। अब तपाईँहरू यहाँबाट पोस्ट गरिदिनु होला। पोस्ट गर्नुभयो भने साथीहरू त्यसपछि तपाईँहरूको आउँछ आफै पोस्ट। यहाँ हेर्दै हुन्छ तपाईँहरू यहाँ फेसबुकमा जानुभयो भने यहाँ हेर्दै हुन्छ पोस्ट तपाईँको आउने गर्छ र अब यो ग्रुपमा तपाईँको पोस्ट भइहाल्छ। यदि भइसकेपछि साथीहरू त्यसपछि तपाईँहरूको एप्रुभल भए सबैले एप्रुभल गरिदियो भने तपाईँले $1 पाउनुहुन्छ। पेआउट मेथडमा तपाईँहरू जानु होला, प्रोफेसनल ड्यासमा गएर होइन तपाईँहरू पेआउटमा त्यसपछि तपाईँहरू त्यो हेर्नुहुन्छ तपाईँको कन्टेन्ट मोनिटाइजेसन टुल भेटिसकेछ भने तपाईँहरू यहाँबाट जानु होला, आफ्नो मोनिटाइजेसनमा जानु होला र त्यसपछि मोनिटाइजेसनमा योमा क्लिक गर्नुभयो मोनिटाइजेसनमा त तपाईँहरूको त्यो भेटेको हुन्छ भने त्यो सबै के केबाट पैसा आएको छ भने त्यो तपाईँलाई हेराउँछ है। जुन कि मेरो यहाँ हेर्दा हुन्छ एक्स्ट्रा बोनसबाट केही आएको छैन। अहिले मैले पनि तपाईँलाई सिकाइदिएँ, यसरी नै पोस्ट गर्नुपर्छ।
सो साथीहरू म तपाईहरुलाई A to Z तरिका सिकाइसकेछु। सो तपाईहरु पनि आफ्नो फेसबुक ड्यासबोर्डमा यसरी क्रस पोस्टिङ आयो भने तपाईहरु आफ्नो क्रस पोस्टिङ पोस्ट यसरी नै सेयर गर्नुहोला ग्रुपमा। र ग्रुपमा सेयर गरिसकेपछि साथीहरू एडमिनले एक्सेप्ट गरियो भने, एप्रुभल गरियो भने तपाईको पोस्टलाई, त्यसपछि तपाईले 6वटा एडमिनले पोस्टलाई एक्सेप्ट गर्यो भने तपाईलाई $1 फेसबुकले दिने गर्छ। बुझ्नुभयो साथीहरू? र आजको भिडियो यतिकै हो साथीहरू। र कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र भिडियो लाइक गर्नुभएको छैन भने प्लिज भिडियो लाइक गर्नुहोला र मेरो युट्युब च्यानल तपाईँ फर्स्ट टाइम भिजिट गरिदिनु प्लिज मेरो च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरू म जहिले नै युट्युब रिलेटेड भिडियो लिएर आउने गर्छु र तपाईँले साथ सपोर्ट गर्ने गर्छु। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।